हेलो साथीहरू, नमस्कार, शुभ बिहानी। शारदा नगरपालिका 1, 12 र 15 जोड्ने यो झुलुङ्गे पुल मर्मतको कार्यमा हामी लागिरहेका छौँ। हाम्रो New Star Youth Club Nepal Sharda नगरपालिका 15 शीतलपुरको स्थापनादेखि प्रत्येक वर्ष स्थापना कालदेखि नै प्रत्येक वर्ष कृष्ण जन्माष्टमीको दिन बाटो पुल पुल्यासाहरू सरसफाइ गर्ने कार्यक्रमको त्यो एउटा खालको संस्कारको रूपमा हामीले स्थापना गरेका छौँ र प्रत्येक हाम्रो New Star Youth Club Nepal स्थापनादेखि कृष्ण जन्माष्टमीको दिनमा सरसफाइ गर्ने कार्यक्रम गरेका छौँ। यस सन्दर्भमा आज हामीले 2081 सालको यो कृष्ण जन्माष्टमीको उपलक्ष्यमा New Star Youth Club Nepal Sharda नगरपालिका 15 शीतलपुरको आयोजनामा।
धन्यवाद न्यू स्टार युथ क्लबका अध्यक्षज्यू। न्यू स्टार युथ क्लबले स्थापना कालदेखि लिएर आज प्रत्येक वर्षको कृष्ण जन्माष्टमीको दिनमा यस शीतलपुर टोल अन्तर्गत र हाम्रो शारदा नगरपालिका 12 र 15 को मुख्य आवजात गर्ने यहाँको हाम्रो सल्यान जिल्लाको मुटुमा रहेको व्यापारिक केन्द्र र शैक्षिक केन्द्र श्रीनगर बजारमा आवजात गर्ने पुलको समस्या छ र केन्द्रबाट हाम्रो योजना परिरहेको र प्राविधिक कारणले धेरै ढिलासुस्ती भइरहेको कारणले हाम्रो शारदा नगरपालिकाका लगायतका बटुवाहरू हिँड्ने यो पुलमा निकै जीर्ण अवस्था भइरहेकोले हाम्रो न्यू स्टार युथ क्लबको योजनामा आज हामीले मर्मत सम्भार गरिरहेका छौँ। यस पुलमा विभिन्न किसिमका युवाहरू आएर यहाँ टिकटक खेल्ने, यहाँ गएर यहाँ नटहरू फुकाल्ने खालको अवस्था दिनानुदिन वृद्धि भएको हुनाले हामीले यसको संरक्षणको निम्ति आज लागिरहेका छौँ र हामीले यहाँको यस वरिपरिको हाम्रो सामाजिक विकासको निम्ति हाम्रा बाटाघाटाहरू, हाम्रा पुल पुलेसाहरू, हाम्रा वन जङ्गलहरू, खानेपानीहरू सबै कुराहरूलाई हामीले यो न्यू स्टार युथ क्लबको पहलमा वर्षानुवर्ष प्रत्येक पटक पटक कार्यक्रमहरू भइरहेका छन्। त्यसै अन्तर्गत आज यस क्लबको आयोजनामा यहाँ यो कार्यक्रम, यो पुल मर्मत कार्यक्रम र बाटाहरू बनाउने कार्यक्रमहरू चलेकोमा यो हाम्रो क्लबलाई धन्यवाद दिन चाहन्छु। र म पनि यस शीतलपुर मिलिजुली टोल विकास शीतलपुरको अध्यक्षको हैसियतले यस शीतलपुर वासीहरूलाई हामीले पटक पटक यसमा फर्ममा संलग्न बनाएर यो आवत जावत गर्ने बाटाहरू, यहाँका पुलहरू, यहाँका खानेपानीहरू, यहाँका सडकहरू, यहाँका बिजुली बत्तीहरू सबैलाई हामीले मर्मत सम्भार गर्ने र हामी समाजसेवामा जुटिरहेको कुराहरू सर्वविदितै छ र हाम्रो यो कार्यक्रम पनि जारी छ। त्यसैले हामी भन्छौँ कि यस शैक्षिक केन्द्र र व्यापारिक केन्द्र श्रीनगरलाई हामीले आवतजावत गर्नको निम्ति यो शारदामा रहेको यो पुल जो परेको योजना प्राविधिक कारणले अझसम्म ढिलासुस्ती भएको छ र समग्र हाम्रो समस्त सल्यानवासीहरूले यहाँको विषयमा कुरा उठाइरहेका छन्, किन यो पुल अझसम्म हुन सकेन, त्यो कुन कारणले प्राविधिक मिस्टेक के हो कसो भनेर सबको चासो चिन्ता र सम्बन्धित निकायमा हाम्रो सङ्घ प्रदेश र स्थानीय तहका तहमा पनि यसको आवाज उठाइरहेका छन् र हामीले तुरुन्तै यथाशीघ्र यहाँ पुल बन्नु पर्यो भन्ने आम जनताको माग छ। त्यसैले हाम्रो त्यस मागप्रति हाम्रो पनि टोल विकास समितिको तर्फबाट पनि तुरन्त यथाशीघ्र यहाँ पक्की पुल बन्नुपर्छ र हाम्रो आवतजावतमा हाम्रो शैक्षिक व्यापारिक केन्द्र श्रीनगरमा आवतजावत गर्ने धेरै समस्या भएको हुनाले यो टोल विकासले पनि सम्बन्धित निकायलाई अनुरोध गर्न म चाहन्छु।
यति बेला मिलिजुली टोल विकास संस्थाका अध्यक्ष मोहनलाल बुढाथोकी र क्लबका साथीहरू यस कार्यमा लागिराख्नु भएको छ। यो बाटो हिँड्दै गर्दाखेरिका बटुवाहरूले अथवा यात्रीहरूले, यहाँको बासिन्दाहरू, विशेष गरेर यो पुलमा हिँड्ने यात्रुहरूले कि त्यस्ता व्यक्तिहरूले यो पुलको अवस्था यस्तो बनाउनु भएको छ, देख्न सक्नुहुन्छ साथीहरू। यस्तो खालको दृश्य छ। यस्तो अवस्थालाई हामीले मरामत गर्न खोजिरहेका छौँ। विशेष गरेर यहाँ हाम्रो शारदा नगरपालिका 1 र शारदा नगरपालिका 12-15 जोड्ने पक्की पुल को कार्य सुरु भएको थियो। प्राविधिक कारणले गर्दाखेरि उक्त पुल नबन्दाखेरि हामीले यहाँको समुदायले एउटा शास्ति भोग्नु परेको छ। यसै सन्दर्भमा आज हामीले यो झुलुङ्गे पुललाई मर्मत गर्नको लागि न्यू स्टार युथ क्लब नेपालका उपाध्यक्ष लक्ष्मण चलाउने, महासचिव जनक बस्नेत लगायतका साथीहरू बाबुराम चलाउने, युवराज महर र हाम्रो महेश बुढाथोकी हैन, अनि यसै गरेर हाम्रो अभिभावक कुलबहादुर नेपालीज्यू पनि हाम्रो यो अभियानमा सहभागी हुनुभएको छ। हामी प्रत्येक कृष्ण जन्माष्टमीको दिन चाहिँ हामीले चाहिँ यसलाई मर्मत गर्ने गर्दछौँ र बाटोघाटो सरसफाइ गर्नेदेखि लिएर पुल मर्मत गर्ने कार्य गर्ने गर्छौँ र आज यो कार्य सुरु भइरहेको छ। र हामीले आज सानो सानो कामहरूलाई पनि हामीले अरूले गरिदिनुपर्छ भन्ने नभएर हामीले आफै गर्नुपर्छ सक्ने काम भन्ने सोचका साथ विगत हाम्रो संस्था new star youth club Nepal स्थापना कालदेखि नै हामीले यस्तो सकारात्मक कार्यको सुचारू गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा देख्न सक्नुहुन्छ यो शारदा नगरपालिका 1 12 15 जोड्ने यो झुलुङ्गे पुल हो। यो धेरै पुरानो झुलुङ्गे पुल हो। यो चाहिँ यसमा चाहिँ खिया लागेर एउटा नाजुक अवस्थामा पुगिरहेको छ। हाम्रो क्लबको ज्येष्ठ सदस्य हुनुहुन्छ बाबुराम चलाउने। बाबुराम दाई, के छ हजुरको धारणा, यसो के भन्न सक्नुहुन्छ चाहनुहुन्छ? आज बिहानै जुट्नु भएछ होइन, अब यो खास गरेर कस्तो अनुभूति भइरहेको छ हजुरलाई? कुलबहादुर दाई, के छ खबर? गुड मर्निङ, नमस्कार। हामीले चाहिँ अस्ति पनि हाम्रो बाटो सरसफाइ गर्दा पनि जुट्नु भएको थियो होइन, यो सकारात्मक कार्यमा जुट्नु भएको छ होइन। हजुर नमस्कार दाई। हाम्रो यहाँ चाहिँ अब पुल भत्किएको छ, यसलाई चाहिँ अब झुलुङ्गे पुललाई मर्मत गर्ने कार्यमा हाम्रो कुलबहादुर दाई हाम्रो यो सानापा 12 निवासी हुनुहुन्छ, श्रीनगरमा व्यवसाय गर्नुहुन्छ, हेयर कटिङ व्यवसाय गर्नुहुन्छ। उहाँ पनि यो सामाजिक कार्यमा लागिरहनु भएको छ। सायद लाग्छ कि यो थोपा थोपाबाट सागर बन्छ भन्ने गरेर हामी थोरै थोरै साथीहरूले एउटा सकारात्मक कार्यको लागि हाम्रो न्यू स्टार युथ क्लब नेपालले प्रत्येक वर्ष कृष्ण जन्माष्टमीको दिन बाटो सरसफाइदेखि लिएर पुल पुल्यासा जस्ता कार्यहरू गर्दै आइरहेका छौँ र यस कार्यमा यहाँको युवा साथीहरू, अभिभावकज्यूहरू लागिराख्नु भएको छ। यस कार्यमा जुट्नुहुने सम्पूर्णप्रति हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा पनि यो कार्य निरन्तरता पाउनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ।